गर्ने मान्छेले खेती हल्लायो बसे त्यस्तै हो नि हौ।
ए, के गोड्नु भएको हो क्या यो धनियाँ?
हौ गोड्दैछु हौ धनियाँलाई।
ए, गाई त थप्नु भएछ कि क्या हो?
गाई थपेको होइन हौ त्यो,
थपेको होइन, त्यो भएको बेचेर अर्को लिएको।
ए, कति मजाले रोप्नु भएछ नि त धनियाँ त, राम्रो राम्रो।
तपाईँको के को मजाले यो धनियाँ बिचमा झारै निकाल्न नसकिने।
यस्तै छ हौ,
सन्चै हुनुहुन्छ नि अनि?
सन्चै छौँ हौ। अलिअलि अलिक बिरामी भयो भने सन्चो त्यस्तै गरेर खानु पऱ्यो नि त, के गर्नु, जिन्दगी यस्तै छ।
अँ,
खेतीबारी गरेर खानुलाई पनि समस्या पऱ्यो हौ नानी बाउ हो। त्यति भन्दा पनि यसैबाट खानु त भइरहेछ दुःख सुख, तर कर्म यस्तै होला अनि यस्तै भइरहेछ हौ। अनि ओ नानी,
बिहानै चाहिँ झन् मौसम राम्रो खुल्छ होला नि यता?
तपाईँको अचेल त यो झरी परेकोले नभए त फेरि झरी नपर्दा भए त राम्रो खुल्छ, कस्तो राम्रो हुन्छ।
हिजो आज त्यति खुल्दैन हौ, मौसम त राम्रै खुल्थ्यो।
यो झरी पर्दा चाहिँ यो ठाउँ छोडेर जाउँ जस्तै लाग्छ, फेरि घाम लाग्दा चाहिँ यो ठाउँ नछोड्नु जस्तै लाग्छ।
बसौँ बसौँ।
तपाईँको
यस्तै छ।
यो चिसोको समयमा पनि गाह्रो होइन?
आमामामा चिसोमा त गाह्रो नि तपाईँको, अचेलै त बिहान र बेलुका त जाडै हुन्छ।
अँ
चिसोको समयमा पनि गाह्रै नै, तातोको समय पनि खोइ यहाँ त तातो त्यति महसुसै हुँदैन हौ, चिसो चिसो हुन्छ।
अँ, चिसै हुन्छ। लेख पऱ्यो नि त पुरै हो यता त।
लेक पऱ्यो त्यस्तै हो।
अझ झन् यो हिमाल कम नेरोमा छैन र मात्रै, नभए हिमाल नेरोमा भए त यहाँ त कक्री मर्ने ठाउँ छ नि।
त्यही त।
तपाईँको हिउँदाको उमा त पानी केही कामले छापिराख्छ, यसरी थापिराखे त आइस जामिन्छ,
आइस पुरा भएर
अँ
ठाउँ ठाउँ ढुङ्गा उसले फर्नु पर्छ आइस।
आइस हुन्छ,
अँ।
के गर्नु, यस्तै छ हौ। जिन्दगानी बाँचिन्जेल यस्तै रहेछ, अब दुःख सुख चलाउनु पर्यो। कराउँदैन कराउँदैन।
अब यो बेच्ने बेला कहिलेसम्म हुन्छ अङ्कल?
अब यो बेच्ने अब महिना दिन त होइन, 15 दिनमा हुन्छ भयो।
अब यो बेच्ने महिना दिन 15 दिनमा हुन्छ होला,
ए,
अनि फेरि अर्को छर्नुपर्छ यहीँ खुनेर।
15 दिनमा हुन्छ होला।
मुठाको कतिसम्ममा जान्छ यो?
अहिले त 5 रुपियाँ,
ए 5 रुपियाँ मुठा,
ए
अस्ति हुँदा त 10 रुपियाँसम्म त थियो,
ए
अहिले त 5 रुपियाँ।
अलिक हिजो अस्तिसम्म 8 भन्दै थियो, आजभोलि त 5 गरे भयो। भोलि पर्सि हाम्रो निस्केको बेला त 4 रुपियाँ 3 रुपियाँ हो के हो के हो।
ए।
2 रुपियाँ भने बिक्री नगरी भएको छैन, के गर्नु।
यसको घाँस खानु भएको छैन हामीले, यसको भात खानु भएको छैन।
अब के गर्नु।
हामी चाहिँ आफ्ना धुनमा भए हुन्छ, हुँदैन नै हुँदैन,
अँ।
यस्तै छ।
यो त तलतिरको चाहिँ गोडिसक्नु भएको रहेछ नि।
तलको चाहिँ गोडिसकेको हिजो अस्ति फेर आमा छोरीले खतरा खुत्रुक गोडे, आज हामीले पनि त्यता अलिकति बिउ छोडेर काट्नु पऱ्यो भनेर लठङ लुठुङ गरिराखेको हो।
कुन पो खान्छ मान्छे?
यसलाई।
यसको ज्वरो खान्छ के पो भन्छ हौ
डायरिया हुँदा दबाई हुन्छ भन्छ।
के पो भन्थ्यो नानीको।
यो अर्को अन्तिमदेखि
ए, यो चाहिँ बन्दाकोपी हो कि फुलकोपी पो यो?
बन्दा हो, सबै बन्दा हो।
सबै? ए,
अब एकखेप नगोडी यो धनियाँ निस्कँदैन होला।
म त निस्कोस् कि ननिस्कोस् यस्तो म त आयो भन्नु मेरो त त्यत्रो भिजी गएको खनेर छोडेको यसले खल खकल हुँदै
यो त आज सक्नु हुँदैन होला।
आज खै अलिकति सक्दौँ न होला आज।
हजुर सकिँदैन रात पर्यो।
यो त तर निकै टाइम पो लाग्छ त गोड्न त।
यो टाइम लाग्छ नि अलिअलि यसो खतरा खतरा गर्छ।